नजिक रहन चाहन्छु सधैँ म तपाईँको। अँगाल्नुहोस् प्रभु मलाई न्यानो काखैमा। अल्छिएको धुलोबाट टिपिल्याउनु भो मलाई।
जय मसीह। हामी सबै तयारी छौँ है त बर्थडे सेलिब्रेसन गर्नको लागि। हामी नानीको आशिष पढ्नेछौँ अनि प्रार्थना गरिदिनु हुनेछ पास्टरले। अनि हामी नझुक्किनु होला, बर्थडे बोय चाहिँ यता हो, यताको होइन, दुईजना बसिरहेको छ। ओके, हामी सबैले हात उठाउनेछौँ। उठाउनु चाहिँ भन्नाले हात हेर्ने होइन, तर हामी आशिष पढ्नेछौँ नानीको जीवनमा। अनि त्यहाँदेखि प्रार्थना गर्नेछौँ। त्यसरी गर्नेछौँ ल। अनि त्यही कारणले गर्दाखेरि आज बर्थडे सेलिब्रेसन मनाउँदैछौँ। अघि दाजुले भन्दै हुनुहुन्थ्यो, बर्थडे सेलिब्रेसन चाहिँ इम्पोर्टेन्ट यो कारणले छ कि नानीहरूलाई केक पिस गर्नको लागि, काम गर्नको लागि पनि हौसला मिल्दो रहेछ भन्दै हुनुहुन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि त्यति मात्रै नभएर आजको दिनमा परमेश्वरले यो नानीलाई दाजु हर्क र नाना कविताको जीवन दिनुभएको छ र असल आशिष दिनुभएको छ। अनि नानीले अवश्य पनि परमेश्वरको महिमाको निम्ति, परमेश्वरको उद्देश्यलाई पुरा गर्नको लागि परमेश्वरको राज्यमा काम गरिरहेको छ। हालेलुया। अनि यो चाहिँ हाम्रो सानो शक्तिले हुँदैन, परमेश्वरको अगुवाईमा, परमेश्वरको हातमा सबै कुरा हामी कभर गरिदिनुहोस्। यो नानीमा परमेश्वरले धेरै धेरै काम गरेको होस् भन्ने कुरा हामी प्रार्थना गर्दछौँ। अनि अब आशिष गर्नेछौँ सबैले नानीलाई। ओके, मत्ती 6को 24-25 पद हामी घोषणा गर्नेछौँ आज यो नानीको जीवनमा। सबैले हात उठाएर, हात उठाएर, नानीको हात उठाएर। परमप्रभुले एन्जललाई आशिष दिउन् र एन्जललाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख एन्जलमाथि चम्काउन् र एन्जललाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा एन्जलमाथि प्रकाश गरून् र एन्जललाई शान्ति दिउन्। आमेन। यो समय म
सबैजना प्रार्थना गर्नेछौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
स्वर्गसँग
विशेष गरेर प्रभु, आजको दिन बहुत।
बहुत परमेश्वर।
प्रभु,
उहाँहरूले हाम्रो शरीरको निम्ति वास्ता गरिकन जुन भोजनहरू तयार गर्नुभएको छ, मिठो मिठो धेरै व्यञ्जनको खानेकुराहरू, उहाँहरूलाई परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। हामी खाने प्रकारले प्रार्थना गर्नेछौँ र हाम्रो आदरणीय सोमदाइले प्रार्थना गरिदिनुहुन्छ।
धन्यवाद परमेश्वर, हामी यो
धन्यवाद।
चाहिँ हेर्नु, ऊ चाहिँ नहेर्ने अरे, ऊ चाहिँ अगाडि गएर हेर्ने अरे, म पो हेर अरे। ल मैले हेरिरहेको छु। नानी हेर न त।
माछा।
उसलाई चाहिँ खिचेको, ऊ चाहिँ मम्मी हेर्नु कि हेर्नु, सिधा हेर्नु। ऊ चाहिँ भागेको भाग्यो क्या।
फोटो खिच्नु भनेपछि
अहिले राम्रो फोटो।
नानी के खायो अरे? चिची?
होइन।
कराइरहेको।